आज फेरि म यो बुटोल हुँदै फेरि यो खरबाङसम्मको यात्रामा छु। हिजो अचानक फेरि बेलुकी 6 बजे उहाँ गाउँमा चाहिँ फेरि मेरो ससुरा बित्यो भनेर फेरि खबर आएपछि के गर्ने के गर्ने भन्दाखेरि फेरि फ्लाइटको टिकट पनि पाएन र लेट भइसकेको थियो। लास्ट 7:30को टिकट थियो फ्लाइटको, त्यो पनि लेट भइसकेको थियो। त्यसपछि म नाइट बसमा आएँ। नाइट बसमा आउँदाखेरि अहिले 6 बजे पुऱ्याउँछ भनेको लगभग लगभग 7:30 बजे बुटोल पुऱ्यायो। त्यसपछि घरमा लगभग 20-25 मिनट अलिकति फ्रेस भएर फेरि हामी यता खरबाङसम्मतिर लागि फेरि इमर्जेन्सी यस्तो परेको र हाम्रो काफी रिलेटिभ्सहरू हुनुहुन्छ जो पाल्पामा मलाई वेट गरेर मलाई बसिरहनु भएको छ। म यहाँ ट्याक्सी लिएर फेरि म पाल्पासम्म जान्छु। अगर तिनीहरूले वेट गर्यो भने ठिकै छ, नत्र फेरि यो ट्याक्सीलाई वहीँ खरबाङसम्म पनि लानु पर्ला। यस्तो छ बडा काठमाडौँमा घुम्दा घुम्दै बडा नराम्रो खबर आइलाग्यो हामीमाथि। एउटा पेन्सन ड्रिलमा म जब सेन्टरमा थिएँ, 14 जिटिसीमा थिएँ, त्यति बेला मेरो जेठान बित्नुभयो। अहिले लगत्तै 3 महिनाभित्र फेरि ससुरा बित्नुभयो हिजो। त्यस कारणले चाहिँ म फेरि पहाडतिर गइरहेको अवस्था छ यो। यो छ पाल्पाको धुरी लगभग देखिरहेछ अहिले। हामी यहाँ प्रवास पनि अझै आएनौँ, तर यहाँ उनीहरूले फोन गरे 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 आत्तिएर ढाँटेर अहिले प्रवास क्रस गऱ्यौँ भनेर भनिरहेको हामीले, तर पनि अझै टाढै छौँ हामी। यो चाहिँ तकरिबन तकरिबन अब जनरल एरिया प्रवासमा आएको आसपास देखिरहेछ अहिले। यो आयो अहिले प्रवासमा ठ्याक्कै यो प्रवास लुम्बिनी मेडिकल कलेज प्रवास चाहिँ यो। अब यहाँबाट लगभग कति 20 मिनट लाग्ला?
लाग्छ।
अब यहाँबाट लगभग यो छ लुम्बिनी मेडिकल कलेज। अब यहाँबाट लगभग 20 मिनटपछि हामी यो बतासे डाँडा पुगेपछि त्यहाँ चाहिँ हामीलाई वेट गर्नुभएको छ। त्यो गाडीमा चढेर फेरि हामी अगाडि जानेछौँ त्यहाँ।
त्यसबाट जोखिएको रकम चाहिँ दान प्राप्त स्वरूप चाहिँ यो हाम्रो रेमन टोलालाई त्यो प्रदान गर्नुभएको थियो र यो सलाइम परिवारबाट यो स्कुललाई पहिल्यैदेखि नै ठुलो योगदान हुँदै गर्दा र स्वर्गीय गङ्गाराम सलामीका जेठो छोरा स्वर्गीय बेलबहादुर सलामी पनि हाम्रो माझमा हुनुहुन्न र उहाँको पनि चाहना पहिल्यैदेखि यो रेमेल टोलालाई बनाउनु पर्छ, हाम्रो माझमा नरहे पनि म भोलि बिहान रहौँला नरहौँला तैपनि यो स्कुललाई हामीले चाहिँ केही गर्नुपर्छ। तर आज हाम्रो माझमा हुनुहुन्न, तैपनि उहाँ बुटोलवासी हुनुहुन्थ्यो, तैपनि पटक पटक आएर हामीलाई झस्काउने गर्नुहुन्थ्यो, फोनमा पनि भन्ने गर्नुहुन्थ्यो, ल है यो स्कुललाई केही गर्नुपर्छ, हाम्रो गाउँ हो, गाउँ बनाउनुपर्छ भन्ने उहाँको चाहना एउटा सपना थियो। सपना चाहिँ यो स्कुललाई सञ्चय कोष जस्तै तयार पारेर हामीले यो स्कुललाई राम्रो व्यवस्थित रूपमा लैजानुपर्छ, साँच्चै रेमेल टोला पराबीलाई रेमेल टोला पराबी जस्तो बनाउनुपर्छ भन्ने होला। जहाँसम्म लाग्छ बेलबहादुर सलामीज्यूले पनि हामीलाई भन्नुभएको थियो, यो अक्षय कोष अझै मजबुत गराएर लैजानुपर्छ है भानिज भनेर मलाई पटक गङ्गाराम सलामीको वैकुण्ठमा बास होस् भन्दै र यो सलामी परिवार सम्पूर्णलाई पनि शोकलाई शक्तिमा बदल्दै मैले बदल्दै अगाडि बढ्नुपर्छ भन्ने अपेक्षा राख्दै मैले आजको यो शोकसभा समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्ते।
10,000 पनि दिने हामीलाई 2 वर्ष। मूर्ति गर्न गाडी आउँदैन, त्यो हतियार गाडी आउँदैन। अब सबभन्दा यहीँ आउँदा सक्ने आउँछ, त्यो नयाँ जाँदाखेरि अलिकति संयोग पऱ्यो भने कामै पर्छ।
बाहुन बाजेलाई कहाँ हिँड्यो ओइ बाहुन बाजेलाई ल्याउनु भयो। दुध लिइदिन्छु त तताएर।
हामी चाहिँ फेल हुन सक्छौँ, हामी असफल हुन सक्छौँ। त्यसो भएको हुँदाखेरि पनि म बुवाले दिएको दिव्य वाणीहरू, आशिषहरूलाई हामीले सधैँभरि जीवनको यात्रामा हामीले एउटा शिक्षाको रूपमा लिएर हामी अगाडि बढ्न सक्यौँ भने बुवा जस्तै हामी पनि तपाईँ 90-100 वर्षको हाराहारीमा बाँच्न सक्यौँ भने त्यो बुवाको चाहिँ एउटा इच्छा, के अरे बुवाको एउटा चाहिँ तपाईँको बुवाले देखाएको बाटोमा हामी सही मार्गले हिँडेको।
मानिले नानी
पल्टाइन्छ दाइ, बाउको केले पल्टाइन्छ? शिरले त हो त्यो, शिरले। दाजुभाइको यस्तै कुम्बो के केले घोडाले के के गराउँछन्
ए अच्छा।
यो अहिले भन्दा यहाँ भइन, यसलाई यता उसमा खोजीमा राख्नु, यहाँ त्यो बाँस
यो डिग्रो फुटाउने भन्ने चाहिँ यो हिन्दू परम्पराको चाहिँ एकदम संस्कार है।
हिन्दू संस्कार हो, फेरि क्रिस्चियन हो यो फास्ता भन्छ।
मलाई त यसको यस्तो लागिरहेको थियो कि बाउले जिन्दगीमा जति पनि हामीलाई चाहिँ अब हुर्काए, हलो जोतेर हुर्काए, तपाईँको दुःख गरेर हुर्काए, त्यसलाई चाहिँ अब हामीले चाहिँ हुर्काएको अब त्यो तिर्नु पऱ्यो बाबाआमालाई कुरो।
हजुर,
टाउकोले चाहिँ जोतेर चाहिँ निकाल्ने हो कि के हो कि भन्ने जस्तो मलाई लागिरहेको
थियो। त्यस्तै जस्तो त
यस्तै हो।
ल टुसा पो लिन्छ नानी।
करिब त म त यही सोचेँ कि
होइन, यही भए हुन्छ होइन र?
अरू त सब छिप्पी छ
होइन, छिप्पिएको भए हुन्थ्यो।
ठिकै छ
ठिकै, यो झन् पाल पर्छ, झन् सजिलो हुन्छ,
सजिलो हुन्छ।
यता ल्याउनुहोस् न माम।
हजुर, यो ठिक छ, यो काटेको तपाईँको
त्यहाँबाट पानी चुनी गराउनु पर्दैन।
पाल बनाउनु
भयो। उहाँलाई एउटा कम्मल चाहिने होला।
पाइन्न,
यो त प्योर हो नि,
त्यसैको लागि आएको।
यहाँ राखिदिनु त होला।
तेलको धुप बाल्न भएन के अरे? घिउको हो के अरे होइन?
घिउ छ त यहीँ।
5वटा 100 रुपियाँ छ उहाँ, अब 300 उता।
10वटा छ क्या?
त्यस्तो उठे लगेको थियो।
सुपारी।
अब यिनी फुल सुल सबै
सबै उठाऊ। हटिन सबै चिप है त्यो अक्षता त्यो हटो त्यो ऊ पनि त्यो ऊ छ नि त्यो सिनका त्यो पनि निकालेर भन्छ सडक्क निकाल है। त्यो अहिले ननिकाले नि होला।
होइन निकाल्नु पर्छ। अब के काम?
जल पनि हो,
जल पनि लैजाऊ उहाँ लगेर जल
कहाँ राख्नु लैजानु?
अब अलि सुरक्षित ठाउँमा
अहिले बाटामा
उयो माथि राखिदिन्छु होइन।
भने त
म यो चेलीबेटी म यो
यता कुल्सुला राख्छु।
हुन्न, यता अलि सुरक्षित ठाउँमा राख्नु।
त्यहाँ कुना राख्नु हो
त्यो कुल्सो परी उता के छ र?
यसो त्यो बाटोतिर त होइन क्या भान्जा?
यो कुनामा का, यहाँ कुनामा कुनामा यहाँ सुरक्षित छ।
उयो
हुन्छ हुन्छ
है तार छ नि।
उसमा राख्दैन, उमा पढ्नुलाई हटैमा राख्दा नि हुन्छ। अब उसमा गङ्गा ज्या बगाइदिने कि अब के गर्ने यसलाई।
ल अब जल।
जल ल त फर्कने। ए उसलाई है त्यहाँ जग्गे उसलाई।
महिला बस्छ अरूले
यसमा भइसक्यो।
पनि हुन्छ।
कहाँनिर यहाँनिर भनेको थियौँ, यहीँ गरौँ कि
बल्ल डिग्रो उठाए
यहाँ पानी छ र यतातिर
भर्खर पऱ्यो के अरे ल ल डिग्रो बार बार गरे।
त्रिकाष्ठी
यो निकाल।
पाँचवटा ल्याऊ, पाँचवटा।
यो
अच्छा यसलाई त्रिकाष्ठी भन्छ।
त्यो त भाँचेर अहिले
भन्छु मैले, अहिले होइन।
ए आयो ल बनाउनुहोस्।
खै यता ल्याउनु।
अब ढेकमा पैसा सुना घोटेर
खै हैँसा
यो के गर्ने दाइ?
मुनि चिर लगाऊ। अब
यसमा
ढोगर ढोगर।
ल उता रोकेर उता नगो यता
उता हो। ल ल ल भयो।
ल अब पछि फर्क, उता फर्क।
यो पैसा के हो? यो दर्बे के को लागि?
दर्बे मैले दिएँ यता।
हो र? ए त्यसो भए
पछाडिबाट हात ल्याउ त, हात पछाडि गराउ दुइटा। अब बाल्लो ल छौ यता आऊ, अलि अलि तल
अलि अलि।
ल खिचाएर त्यहाँ त्यसलाई
उसको
हात घुमाऊ सबै सम्म गराउ।
अब यता कहाँ देखिन्छ त?
ल अब फर्क यता।
राम्रो सम्मियो भनेपछि अब ठिकठाक भएर चाहिँ अब
एउटा दियो बनाइदिउँ ल।
दियो
एउटा दुना घिउ राखौँ, बाती राखौँ।
ल
ल ल सिधा। ए ध्वजा बाँध्ने रहेछ। ध्वजा
फुको धागो बाँध्ने हुन्छ?
घुमाउलाई
त फुको दाजो अरू ध्वजा चाहियो।
राता सेता ध्वजा चाहियो।
नेजा पनि छ
नेजा छ, यहाँ बाँध्ने भन्नुभयो नेजा बाँध्ने होइन?
नेजा चाहिन्न होला।
नेजा भन्ने कुरो अब यहाँ कुरो बुझेनन्। यो लियामा ओ दक्षिणमा एउटा कालो ध्वजो,
कालो ध्वजो
बाँधिने, पूर्वमा सेतो, ओ उहाँ पश्चिममा रातो, यो उत्तरको लियामा प्यालो।
पहेँलो।
ल सबै चाहिने
ल।
यो बाना त
सबै छ, त्यो सबै छ। केमा राखेको छ?
ध्वजा लिएर आऊ जाऊ। पहेँलो सेतो
पूर्णे हो।
त्यही त पूर्ण
बिउ छरेको होला कि होइन?
बीज भन्ने त यो।
हो भने सतबिउ गरेर बत्ती बाल्ने चलन गरे।
बाल्दा नि के छ?
ल अब बत्ती बाल।
पाण्डुखाने पण्डित आएर
अब लाइटर बोल्दैन,
कुरा गरेको त बत्ती मात्रै बाल्ने,
त्यो लाइटर बल्ला
लाइटर त्यहीँ छ,
यसको के अर्थ हो भनेको।
बोल्छ खेल्न।
यो त बाबु सतबिउ बाल्ने
बल्ल पैसा भएको
छैन।
बत्ती हो भनेपछि पछि बल्ल बुझ्यो।
केले बाल्ने हो खै?
यहाँ रहेछ बाबा लाइटर।
ए बोलो घिउ थोरै राखिदिए कि छ?
अहिले बेलुकाबाट दस यात्रा गरेपछि गरेपछि बत्ती
घिउ त थप्यो होला थोरै भयो घिउ। थप्नुहोस् थप्नुहोस् घिउ थप्नुहोस्।
ल ल खै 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 घिउ होला दिने।
घिउ दिनुहोस्, घिउ दिनुहोस्,
जोड्ने कि त्यो हो के अरे
घिउ राखिदिनुहोस् के भन्छु। बत्ती त बाल्नु त परेको त्यहाँ। घिउ पनि सकेला चाहिँ गर्ने
सकिन्छ त
नगराउनु।
सकिन्न त।
अलिअलि के
खै त्यो बेला
कप दिनु न मलाई।
यसरी चिया पकाइरहेको यहाँ हाम्रो भदैनीहरू।
पानी हाल्छु त्यहाँ।
कहिले बाङ्ने कहिले
ल ल ल
अर्को थपेको अब
खाम खाम खाम।
भित्र छ है झ्याउ लगायो भित्र।
हात पाउ चिसा गराम
चिनी भनेको
हात पाउमा यसो मसारम।
तिम्रो झन् यो जाङ्गी त्यो गन्जीसित कति राम्रो देखिन्छ।
ढोरोको आलु है।
सबै यस्तो
अत फेरि तपाईँ वर्किङ कमान्डर ठिकठाक छ नि सबै?
भात बसालेर आएँ।
त्यहाँ हाम्रो वर्किङ कमान्डर हुनुहुन्छ अहिले। यहाँ पनि बन्दैछ खानाहरू। के हो यो? के हो यो?
यहाँ काम गर्न आएका पार्टी गयो कि फोन गरेर यहाँ त दाउरा पुगेन।
यहाँ एउटा बेला होला।
अर्को चाहियो रे।
आगै नबोलेकोलाई भिडियो
त्यो आगै नबोल्ने रहेछ।
लोटिन मेरो सानो यो नाति।
हाम्रो यहाँ पनि छ, हाम्रो किचन यहाँ पनि छ। धुवा धुवा छ यहाँ, धुवा धुवा।
एउटा चडाइदियो, एउटा पल्दर चढाइदियो, एउटा राखा
अस्ति त 2 दिनसम्म पनि त। सर्टकट गर्दै
हजुर नमस्कार।
ल ल ल। यो छन्।
हामी लाग्छ उसै।
यो को, यो नानी को हो र भनेको त यो त मिस।
ल ल ल हुन्छ ल।